हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई चार घरे भण्डारी युट्युब च्यानलमा। आज चाहिँ हामी अर्गानिक मौरीको चाका काट्दैछौँ मामा घरमा, रामपुरमा, रामपुर 2, घोराई 2 रामपुरमा।
पहिलेको 3 अहिले 2।
ए रामपुर वाडा 2, घोराई उपमहानगरपालिका रामपुर 2 मा आज चाहिँ मामाले मौरीको चाका काट्दै हुनुहुन्छ। अर्गानिक मौरी, पुरै काठे घमको। मैले अस्ति भँकारे पनि अलिअलि चाख्न त चाखेँ होइन, गौँडाकोटको हाम्रो मामाहरू। त्यहाँ बाबु एउटा सन्त दाइ हुन् कि उनको छोरा शिशिर भन्ने बाबुले काटेको थिए। सबैसँग भेट भयो। मामाले त टोपी पनि नलाउनु रहेछ त काट्दाखेरि त,
छैन यिनी गर्दाखेरि
हो र? सबै बानी पर्नु होला। दुई घर मात्रै हो मामा यो। ए रहेछ नि त,
त्यसमा छ पछाडि छ घर पछाडि।
तर यो पहिलेबाट गर्ने मान्छेलाई पताउने पनि रहेछ नि के हो कि यिनी चिजले त।
पताउने भन्दा पनि यिनको अलिकति स्याहारसँग चाहिँ ध्यान दिनुपर्छ।
ए
जुनसुकै बेला चाहिँ हुन्न, यिनका घारहरू फाट्न लागेला ध्यान दिनुपर्छ।
अँ
कुन सिजनमा फाट्छ, बच्चाहरू कति बेलाको राखिदिने, कति बेलाको छाडिदिने, अरे निकालिदिने, त्यो
थाहा पाउनु पऱ्यो नि त।
थाहा पाउनुपर्छ। त्यो
टमाटर खेती पनि टन्नै रहेछ यतातिर, कसका हुन्थ्यो। मामा पनि घर बसी। यो मामाहरू तपाईँहरूकै हो यो बारी मामा? यो प्याज लसुनवाला गाउँ सबै तपाईँहरूको?
यो प्याज लसुन गहुँ सबै हाम्रो।
ए राम्रो रहेछ यहाँ खेती पनि राम्रो हुने रहेछ क्या। रामपुरमा त पहिल्यैबाट गन्या ठाउँ हो क्या खेतीपातीको लागि। रामपुर सुर्खेटाइ
पानीको सुविधा छ हाम्रो भन्छ, त्यही भएर चाहिँ पानीको सुविधाले हुन्छ कि अलिकति मिहिनेत पनि गर्नुपर्छ, नगर्दैन
राम्रो भयो। त्यो त मेहनत नगरी त कहाँबाट फल्छ र मामा?
हुने आँखा छिमेकी यताउता हुँदो हो, गर्दैन कहाँबाट हुने र।
हजुर, होटल सोटल यताउता त केही राख्नु भएको छैन नि मामा, यही घरै बस्नुहुन्छ।
छैन
भैँसी राख्नु भएको रहेछ दुइटा नि त,
दुइटा भैँसी छ नि, यो हामीलाई काफी छ दुईजना
ठिकै छ। भने साना नानी बाबु अहिले घर कोही पनि छैन?
छैनन्, कोही छैन।
ए
कान्छो छोरो चाहिँ 23 वर्ष भयो।
अनि हाम्रो भेट नभए पनि भसक्कै भयो मामा।
के गर्नु त, समयले त्यस्तै गराउँछ। घर बसेर नहुँदो रहेछ क्या।
त्यही त भयो मामा।
अब हाम्रो बाल्यकालमा चाहिँ घर बसेर हलो जोतिनु पुग्थ्यो लगभग लगभग,
हजुर
कहीँ नगएर पनि यत्तिकै चाहिँ गरी खाइएको क्या। अब अहिलेको अवस्थामा
त्यही त भयो मामा। अहिले त वातावरणै त्यस्तै भइयो क्या।
छैन त्यस्तै चाहिँ भनौँ जीविका गर्न सकिन्न।
त्यही त,
साउन महिना फोटा मात्र फालिदिनुहुन्छ, यो खासै खाने चिज हुन्न, खाने चिज हुन्न।
खासै खाने चिज हुन्न। तर उतातिर खोलामा हुँदाखेरि पनि थिए यहाँ मौरी तपाईँहरूका।
थिए मौरी 4-5 घाट थियो त्यति बेला।
अँ त्यति बेला पनि खाइन्थ्यो क्या तपाईँहरूका आएर।
यस्तै यो सिजनको बेला चाहिँ मौका पऱ्यो भने हुन्छ भने नत्र कति
कार्तिकेले अलि राम्रो हुन्छ औषधि भन्ने हुन्छ क्या र अरू त त्यस्तै।
उसको महिनामा अब त मैले कार्तिक मङ्सिरमा हेर्दा हेर्दैन, त्यति बेला हुन्नन् पो।
ए
अब पानी पर्दैन क्या, सबभन्दा बर्सात भएपछि हुने हो क्या।
ए हो त, प्रसाद भयो तुलफुल हो नि हो। चारो त यसलाई हाल्नु न नि मामा तपाईँले, यो अर्ग्यानिकको पुरै आफै ल्याउँछ यिनले रसपस।
वर्षा हाल्दैन। यिनी भोकमारीले मर्दैनन् कहिले पनि।
अँ त खोज्छन् जसरी भने एकदम यो एकदम जाँगरिलो भनेको चिज हो अरे कि, यो एकदम जाँगरिलो मेहनती हो अरे कि मौरी भने।
आफूले खाने चारो चाहिँ जतिखेर पनि उबालिहाल्छ। यसको चाहिँ भनौँ उडान चाहिँ लगभग 3 किलोमिटरदेखि चाहिँ 4 किलोमिटरसम्म चाहिँ हुन्छ, उड्छन् त्यहाँ।
यिनी उड्छन् नि।
त्यति भएर चाहिँ
हाम्रो भकारे त्यहाँ पनि भस्सकै त्यो बाबुले पनि तल माथि गरेर लगभग 20, 15-20 वटा कति घार राखेका छन् यस्तै काठमा।
खोजेर छ त्यहाँ
राम्रो भनेपछि भ्याइयो यो। ए त्यो चाहिँ यिनलाई राख्नु पऱ्यो होइन भित्रको।
यो आधा छ।
चाहिँ मामा घर आउने साइड जुरेर चाहिँ मामा घरको बगैँचा, फुल बगैँचा, बारी कागती रहेछ, अमिला पनि रहेछ यहाँ त। अमिला पनि फल्या रहेछन्। ठिकै छ माइजू।
टमाटर खेती रहेछ तल, ऊ ठुलै टमाटर खेती। देवालीको बोको यता, दुईटा भैँसी। मामाले मौरीको चाका भन्छन् कि रस चाहिँ काटेर भ्याउनु भयो। यत्तिकैमै म चाहिँ मामा घरको बाहिरको प्राङ्गण, उहाँको फुलबारी बारीहरू देखाउँदैछु। यहाँ चाहिँ अब घोराही उपमहानगरपालिका 2 रामपुरको मा अवस्थित छ मामाको घर। उहाँहरू चाहिँ पहिला बालिम खोलाको छेउतिर बस्नुहुन्थ्यो अनि अहिले चाहिँ त्यहाँ बेचेर माथि जानुभएको छ। मामाहरू चाहिँ एकदम मेहनती, दुईवटा भैँसी पाल्नु भएको छ। बाबु नानीहरू अन्त कता कता छन्, कोही पढ्ने कोही विदेशतिर। मामा र माइजूको मेहनत एकदमै धेरै। मौरीको चाका निकालिसकेपछि मामाले यति बेला चाहिँ भैँसीलाई बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। बिहान घाँस काटेर ल्याउनु भएको रहेछ मामाले। अनि माइजूले र मम्मीले चाहिँ भित्र खाना पकाउँदै हुनुहुन्छ। अनि माइजूले एकदमै मिठो खाना पकाउनुहुन्छ। अनि मामाले पनि बाहिरको गृहस्थी सबै गर्ने, बाबु नानीहरू बाहिर, कोही पढ्ने कोही बिहे भएर गइसके। मामा माइजूले फेरि पनि आउनु है भान्जा भनेर निम्तो दिनुभएको।